महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँ सबैमा बिहानीको नमस्कार।
आजको एजेन्डा खै?
हिजो पछिको कार्यपालिका बैठक चाहिँ हाम्रा एजेन्डाहरू धेरै भएको कारणले गर्दा थप थप छलफल गर्नुपर्ने र अर्को त्यसलाई निरन्तरता दिनुपर्ने भन्ने हिजोको निर्णयअनुसार आज कार्यपालिका बैठक बस्न गइरहेको छ।
होइन होइन नि, एउटा ऊ छ नि त दिदी।
यसको अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, नमस्कार छ सबैलाई, धन्यवाद।
त्यसै गरी आसन ग्रहणको लागि म आदरणीय उपप्रमुख महेन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि हाम्रो वडा महाशाखा प्रमुखज्यूहरूलाई र शाखा प्रमुखज्यूहरूलाई पनि अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डासहित निरन्तरता दिनुहुनका लागि आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एजेन्डा दिनु एजेन्डा चाहिँ प्रिन्ट गरेर दिउँ न त पहिला।
अन्तिम मात्रै गर्दा हुन्छ मेरो
अन्तिमको
हिजोको त हिजो कन्टिन्यू भइहाल्यो।
होइन, अहिलेको यति दिउँ कि किन र यति प्रिन्ट गरौँ न कि कतिवटा पेज छ र यहाँ त्यस्तो होइन? हिजोकै छ यहाँसँग?
हिजो छ।
अन्तिम पेज लिएर आउनु त हुन्छ। धन्यवाद छ वेद सरलाई। र हिजोकै कार्यपालिकाको निरन्तरता बैठकमा उपस्थित हुनुहुने नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा तथा शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू र सुरक्षाकर्मी सबैजनालाई न्यानो नमस्कार छ। हिजो हामीले केही निर्णयहरू गऱ्यौँ, सहमति गऱ्यौँ र आज बाँकीका एजेन्डाहरूमा हामी जानेछौँ। नम्बर 1 मा गणपूरक सङ्ख्यालाई अनुमोदन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 2 नम्बरमा दर रेट सम्बन्धमा छ। धरान उपमहानगरपालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक विभिन्न निर्माण सामग्री, अन्य सामग्री साथै वस्तुहरू समावेश भएको सम्बन्धी सम्बन्धित महाशाखाबाट तयार गरी नगर प्रमुखबाट विभिन्न मितिहरूमा निर्णय भएको नगर दर रेट आजको बैठकबाट अनुमोदन गरौँ। स्वीकृत दर रेट प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ भनेर बनाएको छ।
हिजोको 10 नम्बर।
एजेन्डा नम्बर 3 आजको, हिजोको चाहिँ के अरे कति परेको छ त्यहाँ हेर्नु होला। त्यस पछाडि मुहान उपयोग अनुमति दिने सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 मा नगर क्षेत्रमा सञ्चालनमा रहेका उपभोक्ता समितिहरूले खानेपानीको मुहान उपभोग गर्न उपमहानगरपालिकाबाट अनुमति लिनुपर्ने व्यवस्था भए अनुरूप तपसिल बमोजिमका खानेपानी उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेका र खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 77 को दफा 1 अनुसार गठन भएको खानेपानी मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिहरूलाई तपसिलका मुहानहरू उपभोग गर्न अनुमति दिने भन्ने बारेमा छ। र मुहानहरू चाहिँ गङ्गटे खोल्सी खानेपानी उपभोक्ता समिति धरान 13 ले प्रयोग गर्ने धरान 20 को गङ्गटे खोल्सीको मुहान र 2 मा छ खरसाङ खानेपानी उपभोक्ता तथा सरसफाइ समिति धरान 5 ले प्रयोग गरिरहेको धरान 5 को शनिबोटे खोला मुहान।
त्यो धरान 20 होइन होला हौ, धरान 4 हो गङ्गटे त।
धन्यवाद। पालिका गानको गङ्गटे खोला धरान 20 भनेको छ।
4 हो नि।
चारको होइन,
गङ्गटे खोला धरान 20 को 13बाट यहाँ त अब यो स्थलको के अरे उ गरेर गरेका हो।
4मा 5।
गङ्गटे खोला अर्को पनि होला। यता यो यता हो यो के यो काली खोलादेखि उतापट्टिको खोल चाहिँ त्यो चिन्ने डाँडापट्टि उँधो है।
काली खोलाको माथिल्लो।
ल अब 4मा जाउँ अथवा नेक्स्ट एजेन्डा हिजोको लिस्टमा पालिका गान सम्बन्धमा यस धरान उपमहानगरपालिकाको शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने नारा सहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्कने पालिका गान तयारका लागि मिति 81/6/15 गते विभिन्न रचनाकार तथा सर्जकहरूबाट पालिका गानको शब्द रचना पेश गर्नका लागि 30 दिनको सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्र 18 जना रचनाकार तथा सर्जकहरूबाट प्राप्त शब्द रचनाहरूमध्ये मिति 81/5/18 गतेको कार्यपालिका बैठकको निर्णयअनुसार गठित पालिका गान शब्द रचना छनौट विज्ञ समिति मिति 81/7/29 गतेको निर्णय अनुसार सर्जक तथा रचनाकारहरूबाट प्राप्त पालिका गानको रचनामध्ये इटहरी उपमहानगरपालिका निवासी सर्जक रचनाकार श्री टीका आश्रेय टीका आत्रेयबाट पेश गरिएको सबैभन्दा उत्कृष्ट शब्द रचना पालिका गानको रूपमा छनौट भएको साथै तपसिल बमोजिमका सर्जकहरूको शब्द रचना उत्कृष्ट 5 जना छनौट भएको मिति 81/8/6 गते को नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णय अनुसार समितिको निर्णय बमोजिम छनौट भएको उत्कृष्ट पालिका गान धरान पालिका गानको रूपमा छनौट भएको आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरौँ। साथै उत्कृष्ट रचना भएको पहिलो पालिका गान रचनाकारलाई सम्मानस्वरूप रु 35,000 दिउँ र उत्कृष्ट 5 रचनाकारहरूलाई झन्डै 5,000 दिने निर्णय गरौँ भन्ने चाहिँ नि प्रस्ताव आएको छ। एकमा छ टीका आत्रेय इटहरी सर्वोत्कृष्ट तपाईँको चाहिँ नि के भन्छ अरे रचना, त्यस पछाडि शान्तवनामा चाहिँ I mean like उत्कृष्ट रचना भएका 5 जना चाहिँ श्री अनिल पौडेल मध्यपुर ठिमी, श्री लबिन राई धरान 19, श्री सञ्जय राई धरान 11, श्री राजकुमार श्रेष्ठ चाँगु नारायण र 5मा श्री उत्तम सुवेदी धरान 9।
नगर प्रमुखज्यू, यो पालिका गान जुन छ नि, यो साह्रै राम्रो कुरो हो।
हजुर हजुर,
यो कस्तो खालको बनेको छ, त्यो कस्तो खालको रचना भएको छ, त्यो कपी पाएको हुन्छ नि त एकपल्ट हामीले।
यो विज्ञ समिति जुन हामीले गठन गऱ्यौँ उहाँहरूले नै गर्नुभएको छ।
सरी, मलाई यसमा अलिकति राख्न मन लागेको छ।
हजुर,
सबैलाई एकमुष्ट नमस्कार गरेँ। त्यही त किरण दाजुले कुरा उठाइसकिहाल्नु भएको छ, त्यो पालिका गानको चाहिँ शब्द हामीले पनि हेर्न पाए, पढ्न पाए धेरै राम्रो हुन्थ्यो।
त्यो त पर्छ त्यो एकछिन हेरेर गरौँ त है, नेक्स्टमा गर्दै गरौँ त्यो पालिका गानको त्यो शब्द।
अर्को अहिले मैले राख्नुपर्ने कुरा चाहिँ राखिहालेँ त।
हजुर,
यो जुन हामीले 6 जनाको त्यो निर्णायक समिति भनेर के अरे त्यो छान्ने समिति बनाएको थियौँ, छनौट समिति, त्यो छनौट समितिलाई पनि केही कुराले सम्मान गर्न पाए राम्रो हुन्थ्यो भने उहाँले 2 दिनपल्ट बेदरा सरलाई पनि कराइसक्नु भएको छ मेरो अगाडि पनि।
हुन्छ,
हामीले यत्रो छनौट समितिमा बस्यौँ, यत्रो काम गऱ्यौँ, हामीलाई चाहिँ खोइ के भन्ने कुरा नै आएको थियो। त्यसैले त्यो विषय पनि यहाँ प्रवेश गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ। मैले यो सुझाव चाहिँ दिन चाहेँ। धन्यवाद।
ओके। र त्यो शब्द आएपछि यसलाई उ गरौँला, अब नेक्स्टमा गर्दै गरौँ है त। 5 नम्बरमा छ भन्नुको मतलब नेक्स्ट एजेन्डा आयको प्रक्षेपण सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 18 बमोजिम आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पौष मसान्तभित्र मन्त्रालय समक्ष पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था भए बमोजिम यस उपमहानगरपालिकाको राजस्व परामर्श समितिको मिति 81/9/28 का दिन बसेको बैठकको निर्णयले गरेको सिफारिसको आधारमा तयार गरिएको चालु आर्थिक वर्षको संशोधित अनुमानित आय व्यय रु रु 1 अर्ब 54 करोड चाहिँ नि 68 लाख 64,280 र आगामी आर्थिक वर्ष 82-83 को लागि आय व्यय को रु चाहिँ नि होइन 1 अर्ब 70 करोड 14 लाख 41 हजार र आर्थिक वर्ष 83-84 को आय व्यय रु 1 अर्ब 87 करोड 15 लाख तपाईँको चाहिँ नि 86 हजार प्रक्षेपण गरी पठाइएको अनुमानित रकमलाई अनुमोदन गरौँ। हुन्छ,
धन्यवाद नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, नमस्कार र अभिवादन। रमाइलो छ, तातो तातो छ बिहान। यो राजस्व परामर्श समितिले हरेक वर्ष हामी आएदेखि प्रतिवेदन तयार गर्ने अनि प्रतिवेदन तयार गरेर नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्ने अनि नगर प्रमुखज्यूबाट कार्यपालिकामा प्रस्तुत भएर पास हुँदै नगरसभामा जाँदाखेरि हाम्रो बजेटको आकार प्रकार सबै बदलिएर अदल बदल भएर कता पुग्छ पुग्छ। त्यस्तै योचोटि पनि हाम्रो बजेटको आकार हामीले प्रस्ताव गरेको भन्दा धेरै करोड बढी नगरसभाले अनुमोदन गर्यो, होइन मेयर साहब? धेरै गर्यो, धेरै धेरै गर्यो। अनि अब अहिले हामीले अर्को नयाँ बजेटको तयारी गर्ने क्रममा हामीले अब हाम्रो आयको अनुमान र अब अर्को साल बनाउनु पर्ने बजेटको तयारी गर्दाखेरि हामी धेरै हाम्रो अनुमानित हिजो हामीले प्रस्ताव गरेको परामर्श समितिले गरेको हिसाब वरिपरि तर नगरसभाले पास गरेको धेरै फरक देखिन आउँदछ। होइन, अब हामीले 1 अरब 89 करोड वरिपरिको हामीले 89 करोड 43 लाख वरिपरिको हामीले बजेट बनायौँ, पास गऱ्यौँ। तर अहिलेसम्म आउँदाखेरि हामीले चाहिँ नि 49 करोड 89 लाख 14 हजार वरिपरि मात्रै अहिलेसम्मको हाम्रो चाहिँ नि मङ्सिरसम्मको आम्दानीको हिसाब गर्दाखेरि त्यो देखिन आउँदछ। त्यो हिसाबबाट हेर्ने भने हाम्रो बजेटको अहिले यहाँ जुन हामीले माथि सङ्घीय सरकारलाई बजेट निर्माण प्रक्रियामा हाम्रो अनुमानित बजेटको आकार पठाउँदाखेरि अहिले प्रस्ताव गरिएको आकारमा हामी जाँदैछौँ, त्यो प्रस्ताव गर्न गइरहेका छौँ। यो स्थिति चाहिँ सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूले, वडाध्यक्षज्यूहरूले यो टोटल बडीले रियलाइज गर्नुपर्छ हरेक पटक कि तर्जुमा समिति के अरे बजेटको चाहिँ नि हाम्रो जुन निर्माण समिति राजस्व परामर्श समिति छ त्यो समितिले गरेको कुरा वरिपरि बसेर हामीले रियल बजेट बनाउने भने ठिक ठाउँमा पुगिने रहेछ। होइन भने यो तानातान र घोचाघोच, अब यहाँ हिजो पनि छलफल चल्यो, अब यो लेखेको छ, अब हामीले बजेटमा लेखेको कुरा चाहिँ नि लेखेको बजेट कार्यान्वयन नहुने होइन। 20 लाखको चाहिँ छ भने 15 लाख गर्दा गएर 5 लाख चाहिँ अहिले हुँदैन भनेर चाहिँ मेयर साहब आफैले भनिदिएर अथवा प्रमुख प्रशासकले भनिदिएर थाहा नपाई त्यो अरू अरू सहमति गर्नुपर्ने स्थिति छ। यो कुरालाई मनन गरिदिउँ र अहिले पनि हामी यो बजेट करिब करिब टोटल बजेटको माइनस 20% वरिपरि हुने सम्भावना बढेर गएको छ। यो करिब करिब 18% त हुन्छ नै करिब करिब होइन, टोटल बजेटको माइनस 18% चाहिँ अनिवार्य नै हुने देखिन्छ अहिलेको हाम्रो चाहिँ नि हिसाब गर्दाखेरि। त करिब 20% पनि पुग्ने सम्भावना हामी चाहिँ देख्छ। तर यो कुरालाई गम्भीरताका साथ यो हाम्रो कार्यपालिका र हाम्रो बडीले मनन गरोस्। हस्, योभन्दा धेरै बोल्यो भने अब के बोल्नु र, सकियो हजुर, धन्यवाद। हस्, thank you.
धन्यवाद सम्पूर्णलाई। नेक्स्टमा छ हाम्रो धरान 8 तिनकुनेमा निर्माण भएको प्रदेश वन निर्देशनालयको भवनको नक्सा पास प्रयोजनका लागि लाग्ने राजस्व छुट पाऊँ भनी माग गरेको विषयमा यस उपमहानगरपालिकाको राजस्व परामर्श समितिको सिफारिस समेतको आधारमा मुनाफाको उद्देश्य नराखी स्थापना भएका संस्था वा निकायले सेवामूलक कार्यमा प्रयोग गर्ने उद्देश्यले निर्माण गरिने भवन वा संरचनामा लाग्ने नक्सा पास दस्तुर दिइने सुविधा बमोजिम नक्सा पास दस्तुरमा 40% छुट दिउँ कि भन्ने प्रस्ताव गर्छु। धन्यवाद छ। नेक्स्टमा छ धार्मिक सर्किट अथवा मार्ग निर्धारण विकास समिति सम्बन्धमा धरान क्षेत्र लगायत धरानका छिमेकी नगरपालिकाहरूसँग धार्मिक सांस्कृतिक सम्बन्ध कायम राख्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ धरान 14 स्थित विजयपुरदेखि चिल्लो डाँडा, विष्णु पादुका, बराह क्षेत्र, रामधुनी लगायतका धार्मिक क्षेत्र समेटिने गरी धार्मिक रुट निर्धारण, विकास र प्रयोग सम्बन्धमा एक समिति गठन गर्न सम्बन्धित निकायमा पहल गरौँ।
यसमा सर त्यो शिव झट्टाहरूलाई पनि थप्नुपर्छ होला।
ल, त्यो पनि जोडौँ, साह्रो राम्रो कुरा। अझै अरू पनि केही मिस भएको छ भने गरौँ। धरान 4 होइन त? ल, धरान 4बाट सुरु गरौँ। धरान 4 शिवजट्टा, विजयपुरभित्र परिन्छ। शिवजट्टा,
एउटा पाँच कन्या मन्दिर पनि छ सर त्यहाँ।
विजयपुर, शिवजट्टा,
पत्रङबारीमा पाँच कन्या मन्दिर।
पत्रङबारी कति पर्यो?
पाँचै चारै हो। त्यो चाहिँ पहिला पाँच कन्या गाविसको नाम नै त्यो मन्दिरबाट रहेको।
पत्रङबारी ठिक छ। अरू पनि छ भने समावेश गरौँ। धरान 4को होइन, शिवजट्टा, पत्रङबारी, धरान तपाईँको चाहिँ नि 14को स्थित विजयपुर होइन, धरान 20, धरान 20 लेखौँ। धरान
समितिले गर्छ त निर्णय।
यसको पहल गर्ने समिति बनाउँ।
समिति बनाउँ, त्यसो निर्धारण गर्ने। कहाँ कहाँ छ सबै थुप्रै छ।
समिति बनाउँ, समिति हजुर हजुर, त्यो पनि भनौँ न त यहाँ। हो, त्यो सबै टिप्नु त ए प्रशासन
त्यो त समिति बनाएपछि समितिले दिने हो कि नाम तपाईँको मेयर साहब सबै दिन्छ कि?
अध्ययन गर्ने एउटा टोली बनाउँ।
यो अध्ययन टोली बनाउँ।
थुप्रै छ हौ, माथि चिन्डा डाँडादेखि माथि सीता पाइला छ, तपाईँको सुलीकोट छ, त्यहाँदेखि माथि गुफा पोखरी छ।
अब हाम्रो तिनमै छ अहिले माथि रत्न बिहार तपाईँको अब ठुलो मूर्ति हाल्दैछ त्यहाँ।
एउटा समिति बनाउँ।
समिति बनाउनु। 14को अध्यक्षलाई
14को अध्यक्षलाई
4 6 5 6 20 6 14को
जुन जुन एरियामा पर्छ 14, 20, 4,
5, 4को जहाँ जहाँ मन्दिरहरू छ त्यहाँ त्यहाँको समिति।
मेरो सर 13 पनि हुन्छ त।
ए 13।
अब हाम्रो बजार एरिया
1, 2, 3।
13 4 5 4 5।
यो अहिलेको जुन हाम्रो प्रस्ताव नम्बर 15 को जुन एउटा समिति बन्ने कुराहरू आइरहेको अवस्थामा एउटा प्रस्तावित समितिको नामावली छ।
नाम त भन्नु न।
संयोजकमा कृष्णप्रसाद भट्टराई, त्यसै गरी सदस्यमा पदम प्रसाद लिम्बू 20, पदम बहादुर लिम्बू 20, धनबहादुर राई 4, अनि महिला रबिन गुरुङ 5, नेत्र काफ्ले 13, लगायत अरू थप 5,
पाँचको 13को अनि हाम्रो
भइहाल्छ।
यो प्रस्तावित गर्दै
के अरे एकछिन है, 14को संयोजक हुनुभयो अनि 20को
13 5
13को
महिला रबिन गुरुङ।
13को 1 2 3 कति
म त अध्ययनको लागि 1 लाख रुपियाँ छुटाउँ न।
भइहाल्छ। मेरो कोषमा रकमान्तर गरौँ अनि म अहिले लेखिदिइहाल्छु।
त्यही बात दिने मेरो सर 1 लाख रुपियाँ।
अब अरू त हुनु पऱ्यो नि त, सबै टाइट छ अनि।
नभए जुन जुन वडा छ त्यही भएर दस छ।
पऱ्यो अनि 1 लाख
हजुर।
भूपेन्द्र भट्टराई।
छको पनि हुन्छ।
7जना भयो।
रबिन गुरुङ भन्ने
ल
उहाँहरूले अध्ययन गरेर कहाँ कहाँको के के समावेश गर्नुपर्छ भन्ने कुराहरू आउनेछ।
यो समितिले चाहिँ अरू वार्डलाई पनि सोधिदिने फेरि, यो मात्रै होइन नि।
ल के अरे, ल हस्, धन्यवाद छ।
अब यो गरिसकेपछि
सबैभन्दा त मलाई सोध्नुपर्छ। धरानमा 2 नम्बर वार्डमै छ गणेश मन्दिरको देवता, पहिले उहाँलाई ढोगेर मात्रै अरू मन्दिरहरू।
दाजु दाजु दुईटा दुईटा छ गणेश मन्दिर त्यहाँ।
ल अध्यक्षज्यू, ए अध्यक्षज्यू, अध्यक्षज्यू, ल अब मैले ध्यान आकर्षण गरेँ।
होइन, एउटा।
ल के अरे अब नेक्स्ट एजेन्डामा जाउँ। नारी शिल्पकला केन्द्रको जग्गा नगरपालिकाको नाममा नामसारी गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 20 चतरा लाइन स्थित साबिक धरान 9 ख को किता नम्बर 79 क्षेत्रफल 2 कट्ठा 12 धुर जग्गा नारी शिल्पकलाको नाममा कायम रहेको उक्त जग्गा तत्कालीन धरान उपमहानगरपालिकाले विभिन्न मितिमा जग्गाको स्वामित्व नगरपालिकामा कायम गरिदिने व्यवस्थाका लागि स्थानीय विकास मन्त्रालयलाई अनुरोध गरी पत्राचार गरिएकोमा पछिल्लो पटक तत्कालीन स्थानीय विकास मन्त्रालय नगरपालिका व्यवस्था शाखाको चलानी नम्बर 146 मिति 58/6/5 को पत्रबाट उक्त केन्द्रले चर्चेको जग्गा तथा भवनको रेखदेख एवं मर्मत, सम्भार र प्रवर्धन गर्ने जिम्मेवारी तत्कालीन धरान नगरपालिकालाई प्राप्त भएको र सोही अनुसार हालसम्म पनि नगरपालिकाले रेखदेख एवं संरक्षण गरी आएको र उक्त जग्गामा धरान उपमहानगरपालिकाको आफ्नै लगानीमा भवन निर्माण गरी वडा कार्यालय सञ्चालन भइरहेको हुँदा हाल नारी शिल्पकला संस्था नभएकोले उक्त संस्थाको नाममा जग्गा राखिरहन कानुनन उचित नहुने भएको हुँदा उक्त जग्गा धरान उपमहानगरपालिकाको नाममा दर्ता नामसारी गरी सम्बन्धित निकायमा पत्राचार गरौँ भन्ने प्रस्ताव आयो।
वार्ड नम्बर 12।
टङ्क दाइ सबभन्दा खुसी।
मेयर साहब,
हजुर,
यो पुरानो हस्पिटलको जग्गा पनि बिक्रीको नाममा चाहिँ यो पनि पहल गरौँ न।
नेक्स्टमा म ल्याउँछु है, एजेन्डा ल्याउँछु है। हो त, नेक्स्टमा तपाईँले मलाई सम्झाउनुहोस्, नेक्स्ट उसमा हामी गरौँ न है। इनफ्याक्ट त्यो गरौँ न, के अरे 9मा 9 I mean next agenda मेरोमा चाहिँ 9 छ, यहाँहरूकोमा कति छ?
17।
17मा बाटोको मापदण्ड कायम तथा नामाकरण र नाम परिवर्तन गर्ने बारे कमा छ। बाटोको मापदण्ड तथा नामाकरण। धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको बाटोको मापदण्ड नामाकरण स्वीकृत गरौँ भन्ने छ। कमा छ चाहिँ मकालु मार्ग धरान 15को, त्यहाँ तपाईँहरूसँग डेटा छँदैछ, 20 फिटको भन्ने छ र सोलुपथ धरान 11को 20 फिटको भन्ने छ। यी कुराहरू चाहिँ सोलुपथलाई चाहिँ न्यू भगवती मार्ग बनाउने भन्ने कुरा आएको छ भने मकालु मार्ग लुपलाई चाहिँ मकालु मार्ग बनाऊ भन्ने पनि आएको छ।
मेयर साहब, त्यो जुन मैले अस्ति जुन 14 फिटको कुरा गरेँ मेयर साहब,
यसको लागि चाहिँ हामीले कार्यविधि संशोधन गरौँ न।
त्यो गर्नै पर्ने भयो मेयर साहब। त्यो त एकदम
किनभने यस्तो छ नि त, कार्यविधि संशोधन नगरी गऱ्यौँ भने त फेरि अब भोलि अप्ठ्यारो हुन्छ।
त्यो मनुष्य लुपको क्या, त्यो सानो बाटो छ नि, उनीहरूले 14 फुट अलरेडी नेपाल सरकारलाई दिएको छ होइन।
हो,
अब त्यहाँ 10वटा घर पनि छैन, उनीहरूको इन्डिङ बाटो हो, त्यहाँमाथि फेरि ड्रेन छ यतापट्टि। त्यो भएकोले चाहिँ तिनीहरूलाई त्यो बाटो अब बनाइदिनु पर्ने होइन। त्यो बाटो काम नभएपछि हामीले बाटो बनाउनु सकेको छैनौँ, त्यो इन्टरलक भन्ने गरिदिनु भने त्यो एउटालाई चाहिँ अब यो बैठकबाट चाहिँ यसो त्यो फाइल त्यहाँ छ मेयर साहबकोमा,
होइन, त्यो 14 फिटको छ, त्यसलाई चाहिँ हामीले के अरे कार्यविधिलाई उ गरौँ होइन, त्यो के सिनेरियो हो त्यसलाई अलिकति गहन अध्ययन गरौँ न होइन। त्यो अपवादहरू पनि हुनसक्छ कति ठाउँमा, त्यो अपवादहरू र त्यस्ता अप्ठ्यारा गाह्रा भएको छ भने त्यो हाम्रो जुन छ नि निर्णय, पहिलाको निर्णयहरूलाई हामीले पहिला त यो यस्तो हो भनेर त्यसको औचित्य पुष्टि गरेर संशोधन गर्नुपर्छ, अनि मात्रै गर्ने।
त्यही एउटा मात्रै पऱ्यो कि त्यो नभए त अरू त त्यो बाटो बनाइदिनु पर्ने हुन्छ।
ल, त्यो गरिन्छ, केही छैन है। हस्, धन्यवाद छ। यो यसलाई अनुमोदन गरौँ हजुर।
एकछिन त्यसलाई हामीले भन्न चाहन्छौँ कि बाटोको सम्बन्धमा बसे बसेर भनौँ।
ए
मेयर साहब, उपमेयरज्यू, प्रशासक अधिकृतज्यू, बसेपछि मैले भने माफी चाहँ र वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र चाहिँ मिडियाकर्मी, महाशाखा शाखाका अधिकृतज्यूहरू, सबैभन्दा यो बाटोको मापदण्ड सन्दर्भमा हामीले अत्यन्तै अब अहिले हामीले पुरानो पहिले चाहिँ नि घरमा यहाँनिर नगरपालिकामा टेबलमा बसेर पास गरिएको के अरे बाटोहरू हो कि न स्थलगत निरीक्षण गरेर गरेको बाटो हो कि अहिले सबै बाटोमा विवाद छ। बाटो 24 फुटे बनिएको छ, 20 फुटे बाटो बनिएको छ। नक्सामा के अरे नगरपालिकाको मापदण्ड 24 फुटे छ। र यहाँनिर एउटा कुरा हामीले चाहिँ बुझ्न नसकेको कहाँ छ भने सबै विविध छ। 14 फुटे मापदण्डमा घर नक्सा बनाइदिएको छ। त्यो 14 फुटे मापदण्डमा घर बनाइसक्यो त घर त उसले कति चर्चिनु भयो त्यो चर्चिनु पर्ने हो। त्यो 14 फुटे बाटोलाई चाहिँ नि के अरे नछोडिकन घर बनाएको छ। अहिले त्यो बाटोमा चाहिँ बाटो बन्दैछ, 14 फुटे बाटोको मापदण्डमा घर बनाउनु उनीहरू छोड्न तयार छैन। यो कुन विडम्बना हो? यो हामीले केही संशोधन गर्नुपर्छ होला। हामीले जुन बाटो मापदण्ड तयार गर्छौँ त्यही मापदण्ड तयार छोडेर मात्रै घर बनाउने इजाजत दिने हो कि होइन? त्यो तपाईँले छोडेको तपाईँले भोग्नु पाउनुहुन्छ नि त भन्ने चाहिँ शैली पो ठिक थिएन कि? यो घर नक्सा सम्बन्धी कुरा हो। यसले हामीलाई अहिले अत्यन्तै हामी अहिले आएको जनप्रतिनिधि, पहिले पूर्व जनप्रतिनिधिले के कसरी गर्नुभएको थियो, उनीहरूले गरेको कुरालाई पनि हामीले थोरै फलो गर्दाखेरि अहिले हामी अत्यन्तै हाम्रा चाहिँ घर निर्माणमा बाधा अवरोध, सडक विभाग सडक निर्माणमा बाधा अवरोध आइराखेको छ। यसलाई अलिक गहन रूपले यो कार्यपालिकाले एकचोटि यी सम्पूर्ण चाहिँ के अरे घर नक्सा कुन कुन कहाँ कहाँ हो स्थलगत निरीक्षण गरेर त्यो चाहिँ के अरे घर नक्साको चाहिँ अधिकृत दललाई लिएर उहाँलाई लिएर गएर यो बाटो के भएको भनेर यसलाई पूर्णतः त्यसलाई अवलोकन गरेर यसलाई चाहिँ जो जुन जुन प्रक्रियामा छ त्यो प्रक्रियालाई हामीले सच्याउनुपर्छ भने सच्याउँ, यथोचित हो भने त्यो घर जसरी चाहिँ बाटो 14 फुटे मापदण्ड छ त्यो बारेर चाहिँ बस्या मान्छेलाई कि त यहाँबाट चाहिँ त्यो कम्पाउन्ड तोड्ने अधिकार के अरे कम्पाउन्ड भत्काउने आदेश दिनु पर्यो। मान्छेलाई पछाडि लुप बाटो छ, 100-150 फुटको चाहिँ त्यो भित्र घरहरू छ, त्यो भित्र घरहरूलाई चाहिँ 14 फुटे घरमा चाहिँ के अरे मापदण्डमा चाहिँ घर बनाउने इजाजत दिएको छ। अनि मुखमा छ 14 फुटे बाटोकै मापदण्डमा चाहिँ घर बनाउने इजाजत दिएको छ। त्यो मुखमा रहनेले अर्को बाटो छ उसको, त्यो मान्छेले चाहिँ छोडेको छैन। त्यो नछोड्दा त भित्र जानुमा त समस्या भयो, त्यो भित्र जानेहरू चाहिँ दुखी त दुखी नै रहने भयो। तर मापदण्ड मुताबिक चाहिँ काम गरिदिनुपर्छ। नगरपालिकाले हामीले गरेन भने कसले गर्छ र? त्यो त निकाय त यहीँ हो। घर नक्सालाई यो कुरो चाहिँ गहन रूपले यसलाई चाहिँ के अरे कुन कुन क्षेत्रमा के के भन्ने चाहिँ वडा कार्यालयसँग सम्बन्ध के समन्वय गर्नु पठाइदिनुहोस्, हामी आफै पुग्छौँ त्यहाँ। यो बाटोको घर नक्सा यो हो, यो बाटो चाहिँ मापदण्ड यो हो र तपाईँले यसलाई चाहिँ यो घर के अरे कि त वाल के अरे आफैले भत्काउने सूचना प्रवाह गर्नु पर्यो, 14 फुटे बाटोलाई क्लियर गरिदिएर छोडिदिनु पर्यो, कि त त्यो भित्र जत्रो छ बाटो त्यत्रै चाहिँ काम के अरे भनौँ विकास गरेर जाँदाखेरि नगरपालिकाले त्यसलाई इजाजत दिनु पर्यो कि भोलि वडा अध्यक्षलाई मात्रै चाहिँ त्यसको टाउको दुखाइ नहोस् भन्ने चाहिँ म चाहन्छु। धन्यवाद।
धन्यवाद छ। यो हजुर
यहाँ सम्पूर्णलाई फेरि आह्वान गरेँ। वास्तवमा भनौँ भने यो मापदण्ड तोक्ने बाटोको विषयवस्तुमा चाहिँ 20वटा वडालाई चाहिँ समस्या छ। त्यसमध्येमा धरान पनि जटिल छ। योभन्दा अगाडि मैले यो सभागृहदेखि तल दक्षिणपट्टि रहने मदन भण्डारी राजमार्ग माथिल्लोपट्टिको जुन चाहिँ तामाङ हिन्दू क्लबको अगाडिपट्टिको लुप बाटोको पनि यहाँलाई पेसेको थिएँ मेयर साहबलाई। त्यसको मापदण्ड कति हो, त्यसको के हो, त्यसको अनुसन्धान गरेर त्यसलाई छिटोबाटो गरेर चाहिँ तोकिदिने, कति फुटको कहाँसम्म रहने भन्ने कुराहरूमा पटक पटक हामीले यहाँनिर कार्यपालिका बैठकमा राखेर हजुरले कार्यपालिका बैठकमा राखिदिन्छु पनि भन्नुभएको थियो। त्यस्तै बागदान पथमा पनि हिजो अस्ति मात्रै हजुरलाई एउटा बाटो आएको छ, त्यो चाहिँ 72देखि उतैकै बाटो हो। त्यो चाहिँ त्यसमा चाहिँ अब 14 फुटे भन्ने चाहिँ 72देखि उता छ, 72देखि 20 फुटे छ। त्यसमा चाहिँ तपाईँको हिजो अस्ति मात्रै निवेदन हालेर आउँदाखेरि यहाँलाई धेरै रिक्वेस्ट गरियो। रिक्वेस्ट गर्दाखेरि यो आजको कार्यपालिका बैठकमा राखेर यसको सिरोभार गरेर निर्णय गर्ने भन्ने थियो, त्यो आज यहाँ आएन छ। यसको चाहिँ के होला, यसको जवाफ दिनु होला।
त्यो मेरै केस आयो,
के अरे धन्यवाद छ। यो कस्तो भने अब त्यो हामीले खोइ यो थुप्रै समस्याहरू छ हामी कहाँ होइन, पब्लिकसँग ठोकिने तपाईँ हामी नै हो, उहाँहरूसँग सँगसँगै अब हिँड्नुपर्छ, के हो कता हो भनेर जहिले जहिले खोजिराख्नुहुन्छ।
मेरै केस।
विलम्बमा हामी छौँ होइन। अघि भर्खरै मात्रै संयोग पनि पर्यो, चौडा चौडा बाटो बनाउनुपर्छ भनेर विज्ञले सिकाएर जानुभयो होइन। थ्योरी चाहिँ त्यो हो। फेरि प्र्याक्टिस चाहिँ हाम्रो के छ भन्दाखेरि 20 फिटभन्दा पनि अझै सानसानोहरू दर्ता गरौँ न त भन्ने खालको प्र्याक्टिस भइराखेको छ यहाँ होइन, बाध्यताले गर्दा होइन, रहर त होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो चाहिँ छ। अब त्यो हिजो भर्खरै एउटा राम्रो निर्णय गर्यो, कार्यविधि बनाउने होइन, कानुन मस्यौदा समिति तयार भएको छ। पहिलो कामै हामीले त्यो गरौँ होइन। त्यो जुन बस्ती विकास मापदण्ड के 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 भन्ने हामीले पहिला निर्णय गरेर राखेका छौँ, हामीले त गरेनौँ, हामीभन्दा पहिला कार्यकालका हाम्रो जनप्रतिनिधि, हाम्रो अगुवाहरू भनौँ न, ले गर्नुभएको छ। अनि त्यसलाई नै मानेर हामीले अहिलेसम्म काम गरिराखेका छौँ। त्यो चिज हो। पहिला चाहिँ त्यो मापदण्डलाई हामीले संशोधन गर्नुपर्छ। यस्ता यस्ता विषयहरू आयो भने के गर्ने भन्ने किसिमले चाहिँ नै होइन, त्यसलाई जाउँ, प्राविधिकको पनि सल्लाह लिउँ, विज्ञहरूको पनि सल्लाह लिउँ। त्यस पछाडि त्यो चाहिँ उ गरिसकेपछि एजेन्डामा ओर्लिदिइहाल्छ ल, नत्र त्योभन्दा पछाडि चाहिँ फेरि अब यो अब 20 फिटको आएको छ गर्ने भनेर भन्यो, अनि फेरि अहिले यहाँ तपाईँहरूले 14 फिटको भन्दै हुनुहुन्छ, उता 8 फिटको होला, उहाँको पनि त्यस्तै होला, 16 फिटको के होला होइन। त्यो चिजलाई चाहिँ हामी त्यसरी गरौँ न है।
यो नगर प्रमुखजी, अलिकति बाटोको विषयकै कुरा मलाई पनि राख्न मन लाग्यो कि। जस्तो वास्तवमा बाटोको विषय के रहेछ भन्दाखेरि पहिले यसको संयोजक हामी पनि थियौँ, हामीले धेरै कुराहरू चाहिँ।
पर्ने 20 नम्बर वार्डका अध्यक्षज्यूहरू, नगरपालिकाका सदस्यज्यूहरू, विभिन्न तहमा बस्नुभएका कर्मचारी साथीहरू, मेरो पनि चाहिँ यो बाटो सम्बन्धको विषयमा हाम्रो 2 नम्बर वार्ड पनि चाहिँ एकदम खुम्चिएर गइसकेको छ।
त्यस्तै त हो मेरो।
पहिला नै खुम्चिसकेको पनि हो, खुम्चाइसकेको। अब हाम्रो चाहिँ त्यो फुकाउनु पर्ने अवस्था रहेछ त्यहाँ चाहिँ है। अघि हाम्रो 14 नम्बर वार्डको अध्यक्षज्यूले भने जस्तै भूगोल अनुसारको चाहिँ परिस्थितिलाई हेरेर चाहिँ काम गरेर जानुपर्ने अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि मेरो अहिले तत्काल चाहिँ कहाँ देख्छु भन्दाखेरि हाम्रो निकेतन स्कुल त्यो रत्न रोडदेखि जब भित्र हामी छिर्छौँ त्यहाँ म त्यति बेला म अध्यक्ष थिइनँ, अन्य हाम्रो माधव दाई अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला एउटा घर त्यहाँ बन्यो, हाम्रो कटकबहादुर बस्नेतजीको घर बन्यो। बनिसकेपछि मेरो त्यो अब गाउँटोलको हिसाबले एउटा समाजको हिसाबले यो नगरपालिकाको मापदण्ड अनुसार चाहिँ यो चाहिँ पेटीहरू सबै छोडेर चाहिँ उगाडेर जाने भनेर मापदण्ड अनुसार चाहिँ नगरपालिकाले दिएको थियो। पछिबाट त्यो त त्यो पेटीलाई पनि प्रयोग गरेर कोठाइ बनाइदियो है। कोठाइ बनाइसकेपछि त्यहाँ जस्तो गाडीहरूको टर्निङहरू घुम्ने ठाउँहरू त्यस्तो त्यस्तो चिजहरू चाहिँ हराएर जाँदो रहेछ क्या त्यो चिजहरूले। अनि यसपालि चाहिँ यो जुन अहिले बाटोको चाहिँ नाप परिवर्तन अन्य जुन विषयको कुरो आएको छ, त्यहाँ चार पाँचवटा ठाउँहरू छ जो त्यो पछि फ्युचरको लागि चाहिँ हाम्रो निकेतन स्कुलको बाटोदेखि लिएर अन्य तपाईँको सब्जी लाइनको एरियाहरूदेखि लिएर हाम्रो दुई चारवटा एरिया छ। हामी अघि यहाँ कुरो आइसकेको छ, वार्डबाट हामी दिन्छौँ। कुनै पनि प्रब्लमहरू आयो भने हामीले वार्डबाट नै त्यो चिज तपाईँहरूलाई चाहिँ ल्याएर दियौँ भने तपाईँहरूलाई काम गर्ने नगरपालिकालाई सजिलो पनि हुन्छ। अनि त्यो हिसाब किताबले चाहिँ त्यहाँ पनि त्यस्तो समस्या आएको छ। र हामीले एउटा चाहिँ के त भन्दाखेरि हामीले यो प्रदेश सरकारबाट चाहिँ एउटा सानो चाहिँ एउटा चाहिँ सहयोग हामीले मागेको छौँ त्यो निकेतन स्कुलको बाटोको लागि। हामीसँग बजेट पनि थिएन, शून्य बजेट छ। नगरपालिकाबाट अब बजेट एकदमै कम अवस्थाको छ। अब त्यसलाई अलिक आर्थिक क्रान्तिमा लानुपर्ने कुरोहरू थुप्रै छन्। हामीले प्रदेश सरकारबाट पनि त्यो बाटोको लागि पनि हामीले कुरो गरेको छौँ। त्यति बेला सायद मापदण्डको कुरोहरू आउँछ होला, त्यहाँ मापदण्डको कुरोहरू आयो भने चाहिँ म मेयर साहबलाई र हाम्रो चाहिँ यो बाटोको विषयमा जो चाहिँ हाम्रो चाहिँ एउटा प्राविधिक विषयमा छ उहाँहरूलाई त्यो कुरो राख्छु। र त्यो हाम्रो 2 नम्बर वार्डको विषयमा पनि चाहिँ एकपल्ट इन्जिनियर साथीभाइहरूलाई पनि म लिएर जान्छु, यो कुरो राखेँ मैले यति चाहिँ।
र कार्यविधि बनाउँ होइन हामीले। अनि त्यो के अरे जुन वडा कुन कुन वडामा के के समस्या छ त्यो सबै लेखेर चाहिँ नि एक मुष्टमा जानु पाए अझै राम्रो हुन्छ है। बाटो नाम के अरे यो एकछिन यो ख पनि हेर्नुहोस् यहाँ बाटोको नाम परिवर्तन गर्ने भन्ने छ। यो चाहिँ तपाईँको चाहिँ धरान 8 को सिद्धार्थ मार्ग सडकसँग जोडिएको सिद्धार्थ मार्ग लुप सडकहरू धेरै भएकोले सिद्धार्थ पुस्तकालयदेखि पश्चिमतर्फको उक्त बाटोको नाम पुस्तकालय मार्ग नामाकरण गरौँ। स्थानीयवासी कालीबहादुर चौहानले वडा कार्यालयमा दिएको, एनिवेज त्यो उसको छ, यो चेन्ज गरौँ भन्ने छ है, कसले निवेदन दियो भन्ने कुरा। धन्यवाद। अब नेक्स्टमा जाउँ हामी, जग्गा उपलब्ध गराउने भन्ने बारेमा एउटा agenda. Online media association Nepal Dharan सुनसरीबाट धरान उपमहानगरपालिका 4 स्थित हाल निर्माणाधीन ढुङ्गे कला पार्कको अगाडिपट्टि रहेको जग्गामा मिडिया एसोसिएसनको कार्यालय बनाउनका लागि जग्गा माग गर्नुभएको हुँदा एसोसिएसनलाई उक्त स्थानको विवादित नभएको जग्गा वडा कार्यालयबाट सिफारिस भई आएमा चाहिँ जग्गाको क्षेत्रफल जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउँ भन्ने प्रस्ताव राखेको पछाडि।
त्यो चाहिँ अगाडि होइन सर, पछाडि हो, पछाडि ढुङ्गे कलाको पछाडि,
एनिवेज ओके, एनिवेज
त्यसलाई यो चारतर्फको हुने गरी वडाको चाहिँ नि विकास हुने गरी त्यो ठ्याक्कै यो जग्गा चाहिँ
अगाडिलाई चाहिँ काटेर पछाडि राखिदिनु,
ओके, ल पछाडि पछाडि है, अगाडि होइन पछाडि। फेरि के अरे पार्क चाहिँ त्यो उसले छेलिनु भएन अरे भन्ने छ, पछाडि लेख्नु त्यहाँ है।
पछाडि।
दिदी
र एवं रीतिले अर्को एजेन्डातर्फ हामी जानुभन्दा पहिला यो अघि हामीले चाहिँ यो पालिका गानको कुरा गर्दै थियौँ, उहाँहरूले चाहिँ यो लाछाप लाएर गर्नुभएको छ होइन, लाछाप लाएर गर्नुभएको छ।
दिनुभएको छ।
अब यो लाछाप किन लाउनु भयो उहाँहरूले?
यो चाहिँ उहाँहरूले यो निर्णय भएपछि खोल्ने गरी
ए अब यो नहेरी फेरि निर्णय नगर्ने होला होइन, हेरौँ पहिला, ल खोलौँ, तपाईँले खोल्नुहोस् होइन, यहाँ सबै ऊ छ, यहीँ खोलेको हो, कसैले खोले होइन, एक्लै कोठा।
उहाँले दिएपछि
त्यो नखोलिकन पर्दैन पनि सर।
अब यही हो, यही बढी हो होइन, सबभन्दा ऊ बढी अधिकार सम्पन्न बढी, खोलौँ ल।
सबैले सिग्नेचर गरेर
27 गतेको सिफारिस पत्र बमोजिम यस कार्यालयमा सेवा प्रशासन समूह के अरे साप्र, सुनौ है, साप्र अधिकृत छैटौँ तपाईँको चाहिँ तहमा नियुक्ति हुनुभई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँको मिति 77/11/18 गतेको पत्र मार्फत नरहरिनाथ गाउँपालिकामा कामकाज गर्न खटाइएको पुनः मन्त्रालयको चलानी नम्बर 663 मिति 79/5/21 गतेको पत्र मार्फत नरहरिनाथ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयबाट तिलागुफा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कामकाज गर्न खटी जानुभएको अधिकृत सातौँ तहका श्री कविराज नेउपानेलाई यस कार्यालयको मिति 81/9/26 गतेको नगर प्रमुख स्तरीय निर्णय अनुसार तिलगुफा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा सरुवाका लागि दिएको सरुवा सहमति आजको बैठकमा अनुमोदन गरौँ।
लाछ छ, सबैले सिग्नेचर गर। बेकारको लफडा किन है, भोलि आउने लफडा अहिले कुन चाहिँलाई के चित्त बुझ्दैन,
त्यो आउँदाखेरि क्या
मेरो सर
सबैले 76 सालमै गइसक्नु भएको छ।
तारसहित आउनुपर्छ क्या, त्यो माथि पनि बाल्ने हो कि अब एकैचोटि।
म एउटा कुरा चाहिँ राख्छु ल यहाँ अघि ध्यान।
सिंहदरबार काठमाडौँको चलानी नम्बर 1858 मिति 78/9/19 गतेको पत्र मार्फत श्री शिवलय गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जाजरकोटमा काम गर्न खटी जानुभएको अधिकृत सातौँ तहको श्री प्रमोद नेउपाने क्रम सङ्ख्या नम्बर त्यहाँ छँदैछ के अरे लाई छ। हाम्रो यो हिजोको कार्यपालिका बैठकको एजेन्डाहरू अलि धेरै भएको कारणले त्यसलाई फेरि हामीले चाहिँ भाग दुईमा गर्दैछौँ आज।
ल दाजु नमस्ते दाइ, तपाईँले अस्तिको बिलहरू पठाउनु भयो,
र उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यो
अनि फेरि आज एउटा सम्झिनु पर्ने थियो, त्यो 3 लाख
यातायात सडक व्यवस्थापन सम्बन्धी एउटा गुरु योजना
10 बजी ल, त्यो कति 2000 हो त्यो?
लिएर आउनुहुने हाम्रा चाहिँ नि
अँ
सरहरू म्यामहरू सबैजनालाई हार्दिक स्वागत छ।
छोडिदिने मात्रै हो।
यहाँहरूले थुप्रै कुराहरू हामीलाई देखाउनु भयो, सिकाउनु भयो।
म त्यो मगर सङ्घ म तपाईँको फोन नम्बर दिन्छु कि त्यहाँ गर्नुपर्छ ल।
सकेको हामीले गर्ने कोसिस गर्छौँ। एक दुईवटा समस्याहरू हामीसँग छ होइन, त्यो समस्या चाहिँ अब हामीले सबैजना यहाँनिर हामी के अरे पुरै कार्यपालिका नै उपस्थित भएको कारणले गर्दाखेरि दुई चारवटा कुरा हामीले हाम्रो लेभलबाट पनि होइन पहल कदमी गर्दै गर्नुपर्ने त्यो चाहिँ नन टेक्निकल कुरा, सोसल कुरा मैले राख्न चाहेँ। हाम्रो सडकहरू अब थुप्रै कति मापदण्ड हुनुपर्ने, चौडाइ कत्रो हुनुपर्ने, के के हुनुपर्ने भन्ने बारेमा यहाँहरूले डिटेलमा हामीलाई दिनुभएको छ। तर हाम्रो यो मिटिङ कतिखेर उ गरेर गरौँ भनेर तपाईँ पनि अलिकति होइन, अलिकति हेसल नै देखेँ मैले त्यहाँ होइन, त्यति डिटेलमा यहाँहरूले पनि टाइम लिएर भन्न चाहनु भएन। हामी त्यो हेर्नेछौँ। योजना महाशाखालाई पक्कै पनि त्यो स्लाइड होइन, त्यो डेटा विथ सजेसन्स आउँछ नै होला भन्ने लागेको छ। अब यो दुई चारवटा कुरा चाहिँ हाम्रो के रहेछ भने हामीले बाटोहरू यस्तो मोडमा चाहिँ होइन राउन्ड गर्नुपर्नेमा चारपाटे रेक्ट्याङ्गल गरेका छौँ। त्यस्तै एउटा समस्या हामीले चाहिँ नि के अरे वडा नम्बर 11मा पनि अस्ति मैले सानो देखेँ र आफै गएर त्यहाँनिर चाहिँ यसो करेक्सन गर्नुपर्छ है भन्ने किसिमले काम गर्नुपर्ने भयो। र त्यो एउटा समस्या देख्छु म होइन। त्यसको लागि चाहिँ अब हामीले नै नगरवासीलाई भन्नुपर्छ कि भन्ने हो है। राउन्ड यसरी चाहिँ जानुपर्नेमा यस्तो हुन्छ क्या होइन, राउन्ड हुनुपर्नेमा चाहिँ टर्निङ चाहिँ हाम्रो यस्तो सार्प निस्केको हुन्छ, एङ्गल निस्केको हुन्छ, रेक्ट्याङ्गल निस्केको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो समस्या एउटा त्यो छ। अर्को चाहिँ हाम्रो प्लटिङ गर्दाखेरि अझै पनि प्लटिङ त भइराखेको छ कहीँ कतै होइन। नगरपालिकामा अब चाहिँ हामीले रोक्ने गरेका छौँ होइन, गर्नुपर्छ। प्लटिङ कत्रो गर्ने, के गर्ने होइन, बाटो कत्रो राख्ने भन्ने बारेमा चाहिँ त्यो प्लटिङको प्लान लिएर चाहिँ यहाँ नगरपालिकामा आएर घर नक्साबाट इजाजत लगेर जानुपर्छ। यसको लागि हाम्रा वडाहरूमा भइराखेका कामहरूलाई नियमन गर्ने चाहिँ हामी सबैको जिम्मेवारी हो। म सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरूलाई त्यो भन्न चाहन्छु। इभन पत्रकारले पनि सघाउँदा हुन्छ होइन, तपाईँ पनि रेस्पोन्सिबलै हुनुहुन्छ, नगर प्रहरी रेस्पोन्सिबल भइ नै हाल्यो, त्यो चिज छ। र अब धेरै प्लटिङहरू भइराखेको अवस्था, तर त्यो चाहिँ त्यो प्लटिङको त्यो प्रोजेक्ट के हो त होइन, कत्रो बाटो लगाउनु त्यहाँनिर बनाउनु पर्ने, कतिवटा घडेरी बेच्छ उसले है, पानीको सप्लाई कसरी हुने, पोलहरू कसरी गाड्नुपर्ने, कहाँ कहाँ पुऱ्याउनु पर्ने भन्ने बारेमा कुनै प्लान चाहिँ हामीलाई एप्रुभ नगरिकन गरिराखेको यदि पाइयो भने अब चाहिँ हामीले रोक्नुपर्छ होइन, रोक्नुपर्छ। त्यसले पनि समस्या ल्याउँछ कि। जस्तै ऐश्वर्य मार्गमा पनि त्यो त्यही समस्या भयो होइन, प्लटिङ गर्ने मान्छेले बनाएको अरे त्यो ड्रेन, उसलाई त फाइदा कमाउनु छ, व्यापारीले त योजना त गर्दैन। अब यहाँदेखि मैले यति बेचेँ, यहाँ मैले बनाएँ, यहाँदेखि उता उहाँको पऱ्यो, उहाँदेखि उता बनाएँ, बनाउनुहुन्छ उहाँले होइन। अनि कोही ड्रेन यत्रो छ, कोही उता गएर सुकेको छ होइन, उता तल फुकेको छ, कोही माथि छ फेरि बाटोभन्दा, यस्तो स्थिति पनि हुँदो रहेछ त्यो अव्यवस्थित प्लटिङ गर्यो भने। त्यसले गर्दाखेरि त्यसलाई रोक्नुपर्छ भन्ने चाहिँ हो। बाई the way कुरा आइगयो। अब अर्को कुरा चाहिँ फेरि के छ भने हामीले अब सडक बनाउने भनेर यहाँ सरहरूले दिनुभयो, थुप्रै दिनुभयो होइन, एकदम राम्रो छ थ्योरेटिकल्ली, तर प्र्याक्टिसमा चाहिँ के छ भने जग्गा चाहिँ अब घर बनिसकेको हुन्छ होइन। जस्तै हिजो पनि हामीले यहाँनिर निकै लामो समय छलफल गऱ्यौँ, यो चाहिँ नि भानुचोक हुँदै मासतिर आउने राजमार्गको कत्रो हुनुपर्ने, कहिले बनाउनु पर्ने भन्ने बारेमा त्यहाँ सङ्घर्ष समिति गठन भएर आइराख्नुहुन्छ साथीहरू, दाजुभाइहरू। अब नियमअनुसार चाहिँ जग्गा किनेर गर्नुपर्ने भन्ने रहेछ होइन। अब तपाईँको जग्गामा मैले बाटो बनाउनु पर्ने हो भने मैले चाहिँ जग्गा किन्नुपर्ने रहेछ। अब बाटो जग्गा किनेर बाटो बनाउनु सम्भव कति होला? अनि यस्ता चाहिँ नि हाम्रो चाहिँ नि कस्तो भन्दाखेरि नीतिगत समस्याहरू होइन, फाइनेन्सियल समस्याहरू, त्यो कालोपत्रे बनाउनुलाई त कति लाग्छ हामीलाई होइन, त्यो ठेकदारको पेमेन्ट दिन नसक्ने स्थितिमा सरकार पुगिरहेको हुन्छ। अब कता फेरि जग्गा त्यो पनि निजी घरहरू किनेर कसरी बनाउने भन्ने पनि होला। र यी कुराहरूले गर्दाखेरि पनि हामीले चाहिँ नि थाहा भएर पनि लागू गर्न नसकिराखेको बाध्यताहरू छ। अर्काको जग्गा त्यतिकै डङ्की डङ्क भत्काउनु थाल्यो भने त्यो फेरि सम्भवै हुँदैन होइन। त्यो त अलोन ल उसले के अरे नियमले कानुनले हामीलाई छुटै दिएको छैन त्यो। अब यही एउटा बाटो बनाउनको लागि एकजना मान्छेले मुद्दा हालेर अड्काइरहेको छ, यो खालको स्थिति छ। र यो जग्गा किन्नुपर्ने र किन्न नसकेको कारणले गर्दाखेरि पनि हाम्रो समस्याहरू चाहिँ आइराखेको छ। तर केही छैन, हामी गर्छौँ। यहाँहरूले लङ टर्म भिजनका साथ हामीलाई दिनुभएको सजेसन्स बिस्तारै हामीले कार्यान्वयन गर्छौँ। त्यसमा बजेट विनियोजन गर्नुपर्ने भन्ने सजेसन पनि रहेछ होइन। लास्टमा समरीमा मैले त्यो बुझेँ, त्यो पनि हामी गर्नेछौँ र यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ होला ताली बजाएर। ल सरहरूलाई है स्वागत छ। हामी केही त्यस्तो पर्दाखेरि अघि भनिहाल्नुभयो, फोन गर्छौँ हजुरहरूलाई है। त्यो चाहिँ टेक्निकल टर्म हो होइन। कालो पत्रै मात्रै गर्न बाँकी राखेर अरू सबै गर्न सक्दो रहेछौँ यदि हामीसँग क्रसरले हामीलाई साइज साइजको गिट्टीहरू दियो भने होइन। 5तिर त्यस्तै छ, 11मा हेर्छु त्यस्तै छ बाटोहरू होइन। त्यसले गर्दाखेरि त्यो लेभलसम्म हामीले बनाउन सक्छौँ। त्यसको लागि हामीसँग साधन पनि छ, रोलरसम्म पनि हामीसँग छ। भनिसकेपछि त्यो लेभलसम्मको बाटोहरू स्तर उन्नति गर्नका लागि होइन त्यो क्रसर उद्योगसँग मौखिक रूपमा मैले कुरा गरेको छु होइन। हामी उपलब्ध गराउँछौँ, लिखत गरौँ, हामी उपलब्ध गराउँछौँ होइन।
लिखित गर्नु पर्यो।
अब आवश्यकता अनुसार अब जस्तै 5बाट आउँछ मलाई यो यति किलोमिटर बाटो बनाइदिनु भनेर होइन, 11बाट आउला, 17बाट आउला होइन। अब ऊबाट त 2बाट 9बाट त आउने कुरो भएन, 18बाट पनि आउने कुरो भएन।
त्योभन्दा पनि मैले भन्नु खोजेको के भने हामीले वार्षिक रूपमा जस्तै हामीले ठेक्का लाउँदाखेरि चाहिँ पहिला पहिला ठेक्का जहाँ पनि खटाखटी
थुप्रै छ, राम्रो कुरो हो। क्रसरसम्म
त्यो त आइ गरेका छौँ नि त हामीले,
होइन, ठेक्का लाउँदाखेरि चाहिँ वार्षिक रूपमा यति घनमिटर निकालिन्छ, यति डिप खनिन्छ भन्ने कुराहरू त्यहाँ उल्लेखित भएको हुन्थ्यो कि। त्यो मापदण्ड पनि यसमा चाहिँ त्यो मापदण्ड चाहिँ यसमा पनि लागू गरियोस् भन्ने मात्रै भनेको कि।
त्यही त त्यो आइ छ हामीसँग, लगाउनु पर्छ
गरिदिइहालेँ।
त्यो मापदण्ड विपरीत लागू गरियो भने त्यो चाहिँ अनैतिक हो।
लगाउनु र उहाँसँग भएको लिखत उहाँसँग अब यो त मौखिक मात्रै छ होइन, कुरा मात्रै गरेको छ।
त्यो आवश्यकता अनुसार भन्छ मलाई आज यति चाहियो, भोलि यति चाहियो, पर्सि यति चाहियो भन्ने कुरा हुँदैन त्यसमा।
अब उहाँसँग हामीले लिखतमा सम्झौता गरौँ होइन,
वार्षिक रूपमा यति घनमिटर निकाल्ने, यति खन्ने सबै कुरा हुनु पर्यो त्यसमा।
हो त्यो गरौँ न ल।
त्यसपछि अनि निर्णय गर्न राम्रो होला मेयर साहब।
त्यसपछि त्यो चाहिँ उचित हो होइन।
होइन त्यही त भनेको त, चलाउँ।
त्यो कुरा त्यो क्रियाकलाप चाहिँ नगरपालिकाले गरोस् भन्ने मेरो अनुरोध सहित कुरा हो।
सुन्नु न, यस्तो भयो कि म अलिकति बोलिसक्छु ल अध्यक्षज्यू, एकछिन हजुर, एकछिन थोरै म बोलिसक्छु एकछिन ल।
मेरो विवेकमा म एउटा कुरा राख्नु पर्यो।
हाम्रो मैले यसो विचार गर्दाखेरि सबैभन्दा धेरै खर्च बाटोमै हुँदो रहेछ होइन। ड्रेन बनाइदिनु, बाटो बनाइदिनु भन्ने यति धेरै माग आउँदो रहेछ। त्यसो भएको कारणले होइन हामी आफैले माथि त्यो ब्ल्याक टप मात्रै गर्न बाँकी राखेर अरू लेभलको काम गर्न सक्यौँ भने आज हामीले 10 करोड लगाएर चाहिँ नि बनाएको बाटो चाहिँ होइन, भोलि त्यो बाटो चाहिँ हामीले 1 करोड 2 करोडमा मात्रै पनि बनाउन सक्छौँ, बाँकीको पैसा त बच्यो। त्यसले गर्दाखेरि त्यो तरकिब लगाउने भनेर चाहिँ हामीले त्यस मन बनाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। किनभने त्यहाँबाट बालुवा पनि आउँदो रहेछ, अनि त्यो विभिन्न खालको साइजको ठुलो गिट्टी सानो गिट्टी सबै आउँदो रहेछ। तर र मटेरियल हामीले उहाँहरूलाई उपलब्ध गराइदिने, उहाँहरूले पिसेको कुरा चाहिँ आधा उहाँहरूले राख्नुहुन्छ, आधा हामीलाई दिनुहुन्छ भन्ने कुरामा चाहिँ
आधाको शुल्क लागेन।
लागेन, उहाँहरूले आफै गरिहाल्नुहुन्छ। त्यो कुरामा मौखिक रूपमा चाहिँ हामीले सहमति चाहिँ गरेका छौँ मौखिक रूपमा, तर अब त्यसलाई कार्यान्वयन गराउनका लागि चाहिँ हामी सबैजनाको सहमति चाहिन्छ।
राखौँ अब। कुरो एकदम राम्रो छ है यो विषय।
राखौँ।
त्यसो म राख्छु कि क्या हो।
म यही विषयमा नै अलिकति जोड्न चाहेँ मेयर सर, अघि नै सम्बोधन गर्छु। यही हामी धेरै पहिलादेखि नै विवाद पनि चलेको, तर जुन 17 नम्बर वार्डमा जुन क्रसर उद्योग छ, त्यो क्रसर उद्योग एक समय स्थानीय सरकारले नै बन्द गराएको होइन, विभिन्न विवादहरू परेर। अब अहिले फेरि त्यही कम्पनीलाई यो क्रसर उद्योग सञ्चालन गर्न दिइने भनेर आइरहेको छ।
होइन, उसले गर्दैन, हामीले दिन्छौँ, हामीले जति दिन्छौँ उति मात्रै पेल्छ क्या, हाम्रो आवश्यकता अनुसार हुन्छ।
होइन मेयर सर, त्यो अलिक नहोला।
होइन, उसले सुन्नु न, उसले खोला, सुन्नु न, मेरो कुरा पहिला बुझिसक्नु अनि उत्तर दिनु न त, अनि प्रतिक्रिया जनाउनु न।
पहिला पहिला पनि
मेरो कन्सेप्ट चाहिँ के छ भने हामीलाई जति आवश्यकता पर्छ त्यो अनुसार हामीले त्यहाँनिर लगेर उसलाई र मटेरियल दिन्छौँ, उसले पेल्छ। हामीलाई आवश्यकता परेन है, अब वडामा परेन, हामीलाई बाटो बनाउनु छैन भनेपछि उसले आएर खन्ने होइन क्या, किनभने स्थानीय स्रोतमाथि अधिकार त स्थानीय सरकारको हुन्छ नि त, त्यो चिज हो। त त्यसो गर्दाखेरि चाहिँ के फाइदा भयो त हामीलाई भन्दाखेरि आज हाम्रो हिलाम्य र धुलाम्य भएको सडकहरूमा वाटर बेन्डिङसम्मको होइन, थिलिल्ली कुद्ने चिल्लो तपाईँको छैन स्तरसम्मको हामीले सडकहरू स्तर उन्नति गर्न सक्छौँ। होइन भने अड्केर बसिराख्छ, हिलोमा बसिराख्ने हो, घरिघरि गिटी निकालेर लाउने हो, यतायत्र गाउँमा गएर लड्ने हो।
होइन, हामीले त्यो होइन, त्यो भन्नु हाम्रो प्रश्न चाहिँ कहाँ मात्रै हो भने जुन उसँग सम्झौता गरिन्छ त्यो सम्झौता गर्दाखेरि उसलाई हामीले कति दिने कति लिने, उसले के गर्ने अनि अन्य कुराहरू चाहिँ उसले सदुपयोग कसरी गर्ने। त्यहाँ त हामीले त्यो खोलाजन्य पदार्थ दिँदाखेरि त ढुङ्गा के अरे बालुवा ढुङ्गा मात्रै दिँदैनौँ, गिटी मात्रै दिँदैनौँ, त्यहाँ बालुवा पनि जान्छ सँगसँगै होइन, ढुङ्गा पनि जान्छ सँगसँगै, गिटी पनि जान्छ सँगसँगै होइन। ती कुराहरूलाई कसरी हामीले गर्ने
सदस्यज्यू,
जे जे जान्छ सबै आधी हो।
अनि ती सम्झौताहरूमा के के उल्लेख गर्ने, कार्य त्यसको मापदण्डहरू चाहिँ के के हुने भन्ने कुरो आइसकेपछि अनि।
त्यही त त्यो खोलाको मटेरियल जहाँ जहाँ उभार भएको छ होइन, जहाँ जहाँबाट चाहिँ तपाईँको उतापट्टि पारी हान्दैछ, वारी हान्दैछ, के के खेत हान्दैछ नि, त्यहाँबाट हामीले आई गरे अनुसार होइन तपाईँको छैन प्राविधिक राखेर त्यहाँबाट उठाएर दिन्छौँ होइन। हामीले जति दिन्छौँ उसले त्यति मात्रै पिन्छ, हामीले दिँदैनौँ भने पेल्दैन।
त्यस बिचमा जे जे आउँछ त्यो आधी हो।
यसो म कार्यपालिका बैठकमा छु म होइन,
हो, त्यसबाट चाहिँ प्रोडक्ट निस्किन्छ होइन,
कर्जी मर्जी सबै आधी हुन्छ।
म बैठकमा
चामल भुस सबै निस्किन्छ, किनभने मिल उसँग छ क्या, हामीसँग मिल छैन। त्यो त एकदम राम्रो चिज हो।
ढाक्क ढाल्ने आधी।
हामीले 100 रुपियाँ दियो भने उसले 50 रुपियाँ हामीलाई दिने, 50 रुपियाँ राखेको कुरा बुझ्यो
मापदण्ड त हामीले गर्ने हो त, कहाँ त्यतिकै त गर्ने हो त फेरि।
नगर प्रमुखज्यू, मैले केही कुरा राख्न चाहेँ।
होइन त? त्यही होइन त कुरो।
त्यो पनि सुरु गर्नुपर्छ हौ।
अनि त्यसो गर्दा चाहिँ हाम्रो सबैतिर सडकहरू
विजयपुर चोकदेखि यदि पैदल पैदल हिँड्दै जाने हो भने जनताकाली हुँदै पिण्डेश्वरबाट फेरि विजयपुर चोक आउँदाखेरि त्यहाँको बाटो चाहिँ अति नै जीर्ण बिग्रेको, वास्तवमा यातायातको कुरो नगरौँ, पैदल यात्रीलाई पनि अति नै असुविधा भएको छ।
हो, त्यहाँ पनि चाहिन्छ, विद्युत त्यहाँ चाहिन्छ हो, हो त्यहीँ त्यो हो, त्यस्तैमा चाहिन्छ क्या, सबैतिर जीर्ण छ र यहाँ लाग्नु
र त्यहाँ आउने आन्तरिक पर्यटक मात्र नभएर बाहिर पर्यटकले चाहिँ हामीलाई प्रश्न चिन्ह खडा गरिराखेको अवस्था छ। त्यो बारम्बार मैले नगर प्रमुखज्यूसँग प्रस्ताव पनि राखेँ, हामीले निवेदन पनि पठायौँ र सडक बोर्डबाट त्यो बाटो योजनामा पर्नको लागि इस्टिमेट पनि भयो। तर अन्तिममा 14 नम्बर वार्डको त्यही बाटो चाहिँ काटिएछ। कम्तीमा हामीले के माग गरेका थियौँ भन्दाखेरि आवश्यकता त सबैतिर छ, कहाँ बढी र कहाँ थोर। वास्तवमा धरान उपमहानगरपालिकाको शिरको रूपमा रहेको वार्ड, त्यो वार्डको बाटो देख्दाखेरि आउने पर्यटकहरू मात्र नभएर विभिन्न नगरका नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको नगर प्रमुख त लोकप्रिय नगर प्रमुख हुनुहुन्छ, उहाँले यो बाटो देख्नुभएको छैन र भन्ने खालका प्रश्न चिन्ह पनि खडा गर्न थालेको हुनाले यो बाटोलाई तत्कालै कसरी सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन गर्नको लागि म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
त्यही भएर अध्यक्षज्यू,
एउटा कुरो।
त्यही भएर
अर्को कुरो तपाईँलाई दोस्रो, त्यो हाम्रो खानेपानी ट्याङ्की बनेको आज 3 वर्ष 4 वर्ष भयो, पाइप झरेको छ, त्यो कार्यान्वयन भएको छैन।
भयो त्यो
त्यहाँ फेरि अहिले सङ्घीय सरकारले तपाईँलाई अर्को टङ्की बनाउनको लागि त्यहाँ अस्ति अनुरोध गर्दाखेरि बजेट दिनुभएको छ 15 लाख रुपियाँ पैसा। त्यो टङ्कीमा पानी जुन छ त्यो टङ्कीमा पुग्दैन, त्यो पानी चाहिँ जम्मा जम्मी 1 लाखदेखि 1.5 लाख लिटर अट्छ, अर्को तपाईँले 1 लाख लिटरको टङ्की बनाउनुहोस् भनेर 15 लाख रुपियाँ पैसा विनियोजन गरिदिएको छ।
ट्याङ्की मात्रै बनाउनु ठुलो कुरो होइन।
अब त्यो पानीको पाइप अहिले झरेको जुन हामीले राखिराखेका छौँ त्यसलाई कार्यान्वयन गर्नको लागि तत्कालै खानेपानी बोर्डलाई तपाईँले चाहिँ हामी हृदयदेखि अनुरोध गर्दछौँ।
हुन्छ हुन्छ, त्यो त तपाईँको विविधमा जानेछ, एकछिन विविध टिपौँ कि यो एजेन्डामा चाहिँ जाउँ न।
एउटा कुरो
म एजेन्डाको कुरा
होइन, त्यही त विविधकै कुरो गरेको मैले हजुरलाई, विविधकै कुरा, जस्तो विविधकै कुरा त अहिले आइरहेछ नि त, हामीले विविधमै शीर्षकमा कुरा गरेको थियौँ नि त।
होइन, यो सकिसकेर चाहिँ गरौँ कि भनेर नि
ल
अनि अर्को कुरो म सकिहाल्छु, अब एउटा कुरो मात्र छ।
आदेश
जस्तो हामीले अहिले प्राधिकरण, नेपाल विद्युत प्राधिकरण वितरण शाखाले वार्डमा चाहिँ बिल पठाउन थालेको छ, जस्तो सडक बत्तीको अब पोल पोलमा लगेर मिटर राखिदिएको छ। अब त्यो सडक बत्तीको पैसा कसले तिर्ने? उसले के भन्दैछ भने सडक बत्तीको पैसा आएन भने हामी लाइन काट्छौँ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि त्यसको लागि पनि नेपाल विद्युत प्राधिकरण हुन्छ कि अथवा वितरण शाखा धरानसँग चाहिँ सहकार्य गरेर समन्वय गरेर चाहिँ त्यसको लागि कसरी व्यवस्थापन गर्ने त्यसको लागि पनि पूर्व तयारी गर्नुपर्छ भन्ने म भन्न चाहन्छु।
म राखेँ मेयर सर, मैले सम्बोधन गरिनँ कि यो आयो हिजोसम्म थिएन यो जुन यो धरान 17मा रहेको क्रसर उद्योगलाई नै दिने भनेर चाहिँ गरेको छ।
हुन्छ, यसो हजुर
के छ अब कार्यविधि ऐनमा के छ?
सुन्नु न, ठिक छ, यहाँहरू सबैको सुझाव मैले लिएको छु। बाटो हामीलाई बनाउनु पर्छ, थुप्रै माग छ। अब बाटो बनाउँदाखेरि जस्तै होइन, हामीले सबै थोक किन्नु पर्दाखेरि हामीलाई 10 रुपियाँ लाग्छ भने हामीले यो लेभलसम्म लैजाउँ ताकि 2 रुपियाँमा बनोस् क्या त्यो चिज भन्ने मात्रै हो मेरो, होइन। त्यसो गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो पैसा बच्यो नि त। 1 किलोमिटर मात्रै बाटो हामीले एक सालमा बनाउनु उदाहरणको लागि सकिरहेछौँ भने एक सालमा हामीले 10 किलोमिटर बाटो बनाउन सक्यौँ क्या। त्यसो गर्दा चाहिँ आफ्नै स्रोत साधन प्रयोग गरेर त्यो लेभलसम्म लैजाने, त्यहाँदेखि उता जाने, त्यो चिज हो। अनि अब उसले भरे के अरे उसले आएर खुसी खन्ने होइन, हामीले हाम्रो आवश्यकता अनुसार गर्छौँ होइन, उहाँले पिन्नुहुन्छ है, पिने अनुसार उहाँको सरसामान प्रयोग गरे अनुसार उहाँले होइन आधा राख्नुहुन्छ, आधा हामीलाई दिनुहुन्छ। हामीले कहाँ कहाँ कुन कुन वडामा के के गर्नुपर्ने भन्नेतिर हामी प्रयोग गर्छौँ। यो त यति गोल्डन चिज जस्तो लाग्छ मलाई चाहिँ, होइन र?
अब प्रशासकीय प्रमुखले बोल्नु पर्यो,
मेरो सानो राखेँ, मेरो पनि सानो राखेँ। विषयहरूको सिफारिसहरू के भयो, किन ढिलाइ सुस्ताइ गर्यो भने उहाँले पटक पटक भन्नुहुन्छ आफू माथिल्लो तहको प्रदेश सरकार सङ्घीय सरकारलाई। हामी पनि नगरपालिकालाई मेरो पनि प्रश्न यही हो, वडा नम्बर 10 देखि आएको सबै सिफारिसहरू के भइरहेछ, किन काटिरहेको छ? उहाँले पठाएको चाहिँ उहाँ धुलो लागिसक्यो, धमिरा लागिसक्यो, नगरपालिका हर्कराज साम्पाङ मेयर साहबको सिग्नेचर भएको सिफारिस धुलो लागिसक्यो। वडा नम्बर 10 को अध्यक्षले पठाएको सिफारिस यहाँ चाहिँ के फ्रेम गरेर आएछ कि नगरपालिकामा किन चाहिँ काटिन्छ यो? पटक पटक यो मैले यो विषयमा मेयर साहबलाई व्यक्तिगत रूपमा पनि भनेको, हाम्रो इन्जिनियर साहबलाई पनि भनेको। अब अहिले आएर चाहिँ उहाँले बाटोघाटोको कुरा गर्नुहुन्छ, यसरी सिलिङहरू काटिदिनुहुन्छ होइन, त्यहाँ कति पनि छैन, लगात धेरै करोडको अरबको बजेट पनि को बाटो बनिने पनि होइन। त्यसलाई मर्मत गर्नको लागि ठिक्क चाहिने 8-10 लाखमा हाम्रो त्यो बाटो चिल्लो हुन्छ, त्यो 8-10 लाख रुपियाँ पनि के अरे नहालिकन त्यो सिलिङ काटिदिने। अनि मलाई चाहिँ मक्क पारिदियो, म त मक्क परेर गएँ। आहा, स्थानीय सरकार प्रमुखले यसपालि चाहिँ धरान 10मा चाहिँ सडक डिभिजनको बजेट हालिदिनु भयो है भनेर चाहिँ मैले भनेँ। अब बाँकी रहेको 28 महिना छ, 28 महिनासम्म त्यहाँ त्यो बाटो तपाईँहरू पनि हिँड्नुहुन्छ होला, होइन, मिडियाहरू तपाईँहरू पनि सबैजना हिँड्नुहुन्छ। एम्बुलेन्स धरानदेखिको उत्तर सबै रहेको वडाको बिरामीहरू झर्ने बाटो हो त्यो। त्यो बाटोमा एम्बुलेन्समा साह्रो भएर बिरामी गयो भने त्यो बाटोमा थर्केर त्यहीँ मर्ने अवस्था आएको छ बिरामीहरू। आइसियु पुग्नै पर्दैन, बिपी क्याम्प पुग्नै पर्दैन, त्यो बाटोमा थर्केर ग्रामीण जस्तो भइसक्यो त्यो पिच बाटो पनि। अनि यस्तो मिठोमा म फसेँ, मेयर साहबको वचनमा चाहिँ म फसेँ होइन। अब यसलाई पनि कार्यान्वयन गरिदिनुहुन्छ भनेर चाहिँ मेयर साहबलाई मैले मेरो सिफारिस काम लाग्दैन भने फिर्ता पनि दिनु भनेर मैले आग्रह गरेको थिएँ।
तत्काल समाधान
त्यो सिफारिस म फिर्ता लान्छु, भोलि म च्यातेर वाडामै राख्छु, जलाइदिन्छु पनि भनेको थिएँ। अब फिर्ता पनि दिनुभएको छैन त्यो सिफारिस मेयर साहबले। अब बाटोघाटोको चाहिँ कुरा गर्नुहुन्छ मिडिया मार्फत मिठो बोलेर होइन, यहाँदेखि चाहिँ अब हामी चाहिँ अमिलो भएर फर्किनु पर्ने अवस्था हुन्छ। यसलाई पनि एकदम होइन मेयर साहबले नै काटिदिनु भएको बजेट हो यो, सैनिक चोकदेखि तलतिर र सेवालिङ चोक र धर्मपथको बिचको मेयर साहबले नै तोक लागेको यहाँको उहाँकै सिग्नेचरको मैले यहाँ राखेको छु प्रमाणसहित होइन। यो चाहिँ फेरि भोलिको दिनमा मेरो वडा नम्बर 10 को जनताले भोलि यो बाटो त बनिने भन्दै थियो अध्यक्षज्यू भनेर मलाई प्रश्न गर्दाखेरि मैले यही छापेर मैले वडामा बाँडेको, यति राखेँ।
ओके, हुन्छ, धन्यवाद छ। यहाँको उत्तर मैले थोरै दिइहाल्छु अनि त्यसपछि अगाडि बढौँ होला। के भन्छ अरे, अब यो के छ भने तपाईँले भन्नुभएको कुरा सही छ, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, म नि आफ्नो ठाउँमा सही नै छु, कोही गलत छैन। गलत चाहिँ के छ भन्दाखेरि गलत भन्दा पनि परिस्थिति त्यस्तो छ हौ, होइन? तपाईँले 7 लाख माग्दा म त 7 करोड दिउँ भन्ने मन हो नि।
अनि हालिदिनु हालिदिनु भएन नि त मेयर साहब, कुरा त्यही हो नि त, सुन्नु न, लिएर भन्ने कुरा म त त्यो सिफारिस भन्नु पर्दैन नि त,
तर सुन्नु न, तर के छ भने अब तपाईँले सुन्नु न, तपाईँ बोल्दा म बोलिनँ नि त, अब म बोल्दा सुन्नु न तपाईँले है।
अनि हालिदिनु भन्नुभयो, झुकाइदिनु भएन त।
के छ भने सुन्नु न, तपाईँ आफ्नो वडाको कुरा गर्नुहुन्छ, वडा अध्यक्ष हो, सही हो, म पनि तपाईँको ठाउँमा त्यसै भन्थेँ। म चाहिँ नगर प्रमुख हो क्या, अब मैले चाहिँ हेर्नु पऱ्यो नि त, 17मा भत्केको हेर्नु पऱ्यो होला, 15मा भत्केको हेर्नु पऱ्यो होला होइन। त्यो 15मा चाहिँ नि हाम्रो उपमेयरज्यूको यसो घर जाने तलतिर कस्तो छ बाटो है, त्यो हेर्नु पऱ्यो होला, 11मा हेर्नु पऱ्यो होला। अनि कहाँ अब तपाईँको वडामा पनि तपाईँको चाहिँ नि रिपेयर नगर्ने भने होइन, तर तपाईँले रिसिलिङ गर्ने भन्नुहुन्छ होइन। रिसिलिङ भनेको चाहिँ अब त्यहाँ माथिबाट पुरै तपाईँको चाहिँ नि पुरै वारपार हान्ने भन्ने हो है। त्यसले गर्दाखेरि अब रिसिलिङ गर्दाखेरि त सबै तपाईँको चाहिँ नि त्यो जुन अब सडक बोर्डले दिएको हाम्रो चाहिँ नि हुन्छ बजेट, त्यसको त सीमित हुन्छ नि त। अब मैले त हेर्दा 20वटा वडामा हेर्नु पऱ्यो होला। त्यसले गर्दाखेरि अब तपाईँको त्यत्रो धेरै तपाईँको चाहिँ नि अब अन्य ठाउँमा जहाँ मैले त्यो लगाउनु लागेको छु त्यहाँ गएर तपाईँकोमा हेर्दाखेरि त्यो त्यहाँ चाहिँ धेरै भत्केको छ क्या।
हाम्रो सहरी एरिया पऱ्यो नि त वडा क्या मेयर साहब, बजार सहरी बजार हो क्या हाम्रो, गाउँ होइन क्या धरान 10 चाहिँ क्या।
अब मैले हेर्नु पर्ने चाहिँ कहाँ हो त? हो, त्यसको लागि त तपाईँले चाहिँ नि सहमत, त्यसको लागि त तपाईँले सहमति गर्नुहोस् होइन, तपाईँको पनि जिम्मेवारी हो। त्यहाँ त तपाईँको चाहिँ नि नयाँ बाटै बनाउने भनेर हाम्रो त योजनै स्वीकृत भएको छ त, 50 फिटको बाटो बनाउँ भनेर।
त्यो त उता लाइनको पऱ्यो मेयर साहब, मैले भने तलतिर क्या खोलादेखि तल भाटो जोड्ने भनेको क्या।
त्यही त, तपाईँले सुन्नु न, तपाईँले राम्रो गर्नु भएको छ। तपाईँ वडा अध्यक्ष 10को हो, बोल्ने नै यसरी हो है। म पनि माथि अब रित्तो गाग्री लगेर जाँदैछु होइन, मैले बोल्ने नै त्यसरी हो। मेरो नगरलाई हुनु पर्यो भन्नुभयो, मैले मेरो कर्तव्य हो, तपाईँले तपाईँको वडालाई हुनु पर्यो भन्ने कुरा तपाईँको कर्तव्य हो, अन्यथा मानिनँ मैले होइन। कुनै मन दुखाउ छैन, तपाईँले माग्नु पर्ने त्यसरी नै हो, सही छ।
हालिदिन्छु भनेर भन्नुभयो नि त, हालिदिनु भन्नुभयो तपाईँले, राखिदिन्छु भन्नुभयो नि त होइन?
14 नम्बर वार्डको बाटो चाहिँ एकपल्ट हेर्न चाहिँ आइदिनुहोस्।
एकैछिनमा न
हुन्छ हजुर, म आउँछु।
हालिदिनु भयो भन्ने भएन नि त, हालिदिन्छु भन्नुभयो अनि फेरि पछि काटिदिनु भयो, त्यसमा चाहिँ चित्त दुखायो क्या मेरो त।
होइन होइन होइन, थोरै त गरौँ होइन।
के तपाईँले हालिदिन्छु भनेर नभन्नु पर्थ्यो, आश्वासन नदिएको भए हुन्थ्यो।
10को सबै त काटेको छैन है अध्यक्षज्यू, 10को सबै चाहिँ काटेको छैन होइन, केही ठाउँहरूमा छ, तर हाम्रो त्यो ऊ अनुसारको छ क्या, रिसिलिङ चाहिँ छैन।
तपाईँको हाँस्य क्या त्यसलाई चाहिँ आधी आधी भएको त कम्प्लिट गरिदिनु पऱ्यो नि त मेयर साहब।
हुन्छ हुन्छ होइन।
10 र 14को चाहिँ काटिएको भन्ने जानकारी आयो हामीलाई।
अब मेयर कोषमा रकमान्तर गरौँ होइन, त्यसपछि गरिदिन्छु नि म, भइगयो त।
होइन, आधी भएको त कम्प्लिट भयो
मेरो मैले पनि त्यो पिकनिक होइन जाने पैसा होइन, मेरो घर बनाउने पैसा होइन
ल, ठिकै छ, ठिकै छ, ल
ल
है, त्यो गरौँ।
हस् मेयर साहब, ल।
यसो गरौँ न, अलिकति यहाँ म पनि राख्नु पऱ्यो। यो चाहिँ नि
हजुर,
त्यो
समय पनि सक्यो, हामीले वडा अध्यक्षहरूलाई खोजिसके धेरै पटक। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुख, प्रमुख प्रशासक, वडा अध्यक्षहरू, सबै पत्रकारज्यूहरू बसी बसी मैले सुझाव राख्ने निमित्त
बनाइहेर न त्यो
घरमा गएको छ।
लागेँ। हिजो आएका प्रस्तावहरू, हामीले पाएका प्रस्तावहरू राखेका कुरा पनि त्यहाँभित्र पर्दछ। अब यो लिएर कता रुने, कराएर कता रुने, पैसो छैन। अहिले दसको अध्यक्षले भन्नुभएको कुरामा मेयर साहबले नगर प्रमुखले कुरा उठाउनु भएको छ। अब पैसो रकम मात्र गएपछि गरौँला, त्यो पनि ठिकै छ, त्यसलाई त उहाँले म्यानेज गर्ने हो। यहाँ एउटा मात्रै के भने उहाँ दुईजना कुरा यो क्रसरलाई जस्तो अहिले हामीले नयाँ काम गरेका छौँ, नगर प्रमुखज्यू हामी टिममा आएर जेसिबी किनेका छौँ। जेसिबी चाहिँ अर्को टिप्पर छ हामीसँग, रोला छ, यसलाई सञ्चालनको सिस्टम प्रक्रिया पनि पास गरेका छौँ। अनि यो प्राप्तिको लागि के गर्ने त भन्दाखेरि खोलाबाट चाहिँ नि त्यो खेरो गइरहेको बालुवा मिसकिटी ल्याउनलाई ठेक्का नलागेपछि त्यो त्यो वडामा आवश्यकता अनुसार दिने भन्ने कुरामा त्यो त्यो टोल विकास संस्थाबाट वडामा आएपछि दिएका छौँ। त्यो कसरी पञ्जीकरण गर्नुभएको छ, वितरण गर्नुभएको छ, जे प्राप्त भएकै छ। यसलाई पनि झन्डै झन्डै त्यो नयाँ काम गर्दैछौँ। नगर प्रमुखज्यूले पहिला क्रसर किन्नुपर्छ कि क्या हो भनेर कुरा उठाउनु भएको पनि हामी बिर्सिँदैनौँ। किनभने यस्तै यस्तै कुराहरू अब यो सडक पुनर्निर्माणको पैसा र सङ्घीय सरकारबाट कम आउँछ, अघि बाटो यातायातको कुरा आउँदा 5 वर्ष पछाडि त्यो बाटो बन्नै पर्छ, रिपिट गर्नुपर्छ। त्यसो हुँदा अहिले नपुग्ने कम पैसा आएको हुँदा नगर प्रमुखज्यूले तपाईँहरू महासभाबाट सल्लाह गरेरै मापदण्ड कायम गरेर हुने गरी ल्याउनु भएको होला। म 19को अध्यक्षज्यूले अनुपजीले राख्नु भएको कुरामा भोलि कानुन विपरीत अन्यथा नहोस्, पर्दा सबै परिन्छ, पारदर्शी ढङ्गले जाउँ भन्ने कुरामा चाहिँ मेरो त्यो सुझाव यो गरौँ नगरौँ भन्ने होइन। तपाईँले ल्याएको प्रस्ताव राम्रो छ। अब चाहिँ नि एउटा नीति, एउटा कमसेकम यसलाई सञ्चालनको विधि बनाइदिउँ। सञ्चालन विधि नगर प्रमुखज्यूलाई हैरान किन दिने? अघि भन्नुभयो हामी एउटा वडाको वडा अध्यक्ष, तपाईँ 20 वडाको नगर प्रमुख, सङ्घ र प्रदेशसँग जोडिने कुरा आउँछ। त्यसो हुँदा
एउटा कार्यविधि बनाएर गरौँ न।
तपाईँलाई हैरान नहुने गरी खालि नगर प्रमुखले उसको मान्छेलाई मात्रै दियो, हामीले दिएन भन्ने आक्षेप नहोस्। तपाईँ साझा नगर प्रमुख हुनुभएकोले यसलाई फोकस गरौँ भन्ने एउटा कुरा राख्दै यस्तै छुटेकोमा अघि 25 लाख रुपियाँ खानेपानीको विभिन्न खातामा रहेको पैसा हामी चाहिँ ल्याउने भन्नेमा ताली पड्कायौँ त त्यहाँ छुटेछ। हाम्रो त दिमाग पनि कता जान्छ जान्छ। त्यो पैसा आउँदाखेरि यो हरेक सङ्घीय सरकारले संविधानको मूल्य मर्म अनुसार स्थानीय सरकार सञ्चालन गर्दाखेरि त्यहाँ रहेका अपाङ्ग, ज्येष्ठ अनि वैदेशिक रोजगारमा फर्केर आएकाहरू रोजगारबाट कोही त पैसा कमाएर आउँछन्, कोही पैसा विपत्ति परेर आएकाले त्यसलाई चाहिने तालिम दिलाउने, शिक्षा त्यो संलग्न गर्ने, आयमूलक गराउनलाई एउटा 6 महिनाको तलब दिएर सहजकर्ता नियुक्ति हिजै गरेको रहेछ होला, थियो होला। अनि हामीले जोडपोस राख्नै पर्ने स्थानीय सरकार भएपछि सङ्घबाट आएकोलाई त्यहाँबाट पनि अलिकति 6 महिनाको तलब चाहिँ पारिश्रमिक दिनु बाँकी रहेछ। त्यो पनि आजको बैठकले विभिन्न छुटिहालेछ नगर प्रमुखज्यू। त्यसलाई पनि सहजकर्तालाई त्यो रहेको पैसा 19-20 लाखलाई खर्च गर्न, त्यो चाहिँ नि तालिम दिलाउनको निमित्त संलग्न गराउन त्यो सहजकर्ताको चाहिँ पारिश्रमिक विहीन नगराउने गरी 2,50,000 कि 2,05,000 लाग्छ 6 महिनाको, त्यो पनि त्यही 25 लाखबाट हुने गरी महाशाखा प्रमुखहरूले हजुरले चाहिँ निर्देशन दिने गरी आज पास गराउनु भन्दै अब बाँकी त मलाई हतार पनि छ, अलिक जनसङ्ख्या कम्ती कम्ती छ हाम्रो वार्डमा, अनि त्यहाँ धेरै फोन आएको छ भन्दै मेरो कुरा यति राखेर ल।
होइन, यो अब सकेर जानु हुन्छ। हस्, धन्यवाद। के अरे? यसो।
गरौँ अब यो के अरे होइन, यसको लिखतमा हामीले के गर्ने त एग्रिमेन्ट भन्ने ड्राफ्ट अर्को कार्यपालिकामा अनुमोदन गरेर गरौँ न, त्यसमा है। ल धन्यवाद छ। के अरे मैले यहाँलाई के अरे यो पालिका गान यहाँको हातमा आएको जस्तो लागेको छ होइन।
खाजा खाएको त सबै आउँछ होला
यसो खाजा खाँदै पालिका गान पनि यसो हेरिदिनु होला।
मेयरको मुखबाट गीत गाइ पाएको छैन।
तपाईँले।